नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बाढी पहिरो र उद्धार राहत, यतिखेर मुलुकको अवस्था यस्तै छ, तर सरकार कहाँ छ आम मानिसले पत्तो पाउन सकेका छैनन्। विपदको बेलामा सरकार बेपत्ता हुन्छ। मुलुकको अवस्था यस्तो छ। केपी शर्मा ओली नेतृत्वको सरकार यतिखेर के गर्दैछ सिंहदरबारमा? किनकि विपदमा परेका आम नागरिकहरू यतिखेर राहत खोजिरहेका छन्, किनकि उनीहरूको अवस्था कष्टकर बन्दै गएको छ। भूकम्प जस्ता प्राकृतिक प्रकोप आउँदाखेरि होस् अथवा बाढी पहिरो जस्ता किसिमका प्राकृतिक प्रकोपमा पनि सरकारको उपस्थिति खासै देखिँदैन। त्यसकारण आम नागरिक निराश छन् र आक्रोशित छन्। त्यसकारण नागरिकमा निराशा बढ्नुको कारण यो मुलुकको राज्य संयन्त्र पनि हो। मुलुकको राजनीति पनि ठिकठाक छैन। मुलुकको राजनीति पनि ठिकठाक नहुनुको कारण चाहिँ राज्य संयन्त्रमा बसेका यिनै पात्रहरू हुन्। यिनै दुई चारजना पात्रको कारणले मुलुकमा आम निराशा छ र मुलुक बन्दैन भनेर एक थरी मानिसहरूले निष्कर्ष निकालिसकेका छन्। त्यसकारण दिनमा 3600 युवाले मुलुकप्रति धारे हात लगाएर, यो मुलुकको नेतृत्वप्रति धारे हात लगाएर मुलुक छोडिरहेका छन्। आज हामी विशेष गरी यिनै पछिल्ला राजनीतिक घटनाक्रम र प्राकृतिक प्रकोप र अबको नयाँ संरचनामा नयाँ शक्तिहरू देखा परेका छन्, तिनीहरूको उद्देश्य र औचित्यमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय मुक्ति क्रान्ति नेपालका अध्यक्ष पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतो। यहाँलाई स्वागत छ। आराम हुन्छ? यहाँलाई नेपालीहरूको महान पर्व बडा दशैंको हार्दिक शुभकामना।
यहाँलाई पनि र यहाँको यो टेलिभिजन मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मुलुकलाई अप्ठ्यारो परेको बेलामा, मुलुकका नागरिकलाई सकस परेको बेलामा, मुलुकका नागरिकको बिचल्ली भएको बेलामा यो मुलुकमा राज्य नै छैन, यो मुलुकमा सरकारै हुँदो रहेछ। मैले पछिल्लो प्राकृतिक प्रकोपलाई सङ्केत गरेर यो दृष्टान्त राखेर यो प्रश्न उठान गरेँ। न भूकम्पमा, न बाढी पहिरोमा, न डढेलोमा, न डुबानमा सरकार उपस्थित हुँदैन। यस्तो खालको सरकारको औचित्य के भन्छन् नागरिकले? यहीँबाट छलफल प्रारम्भ गरेँ, त्यसै अरू अरू विषयमा प्रवेश गर्छु।
यहाँले ठिकै उठान गर्नुभयो। कस्तो छ भने राज्य र सरकार भनेको एउटा खास गरेर सङ्कट परेको बेलामा, जनतालाई सङ्कट परेको बेलामा गार्जियनसिप चाहिँ निर्वाह गर्नुपर्ने हो। अन्य बेलामा त मान्छेले आफ्नै हिसाबले काम गरिरहेको हुन्छ, बाँचिरहेको हुन्छ। तर जब जनतालाई सङ्कट पर्छ, आपद पर्छ, विपद पर्छ, त्यति बेला जनताले गुहार्छ आफ्नो राज्यलाई, आफ्नो सरकारलाई। र त्यो अवस्थामा त्यो फेला नपर्नु, तपाईँले भने जस्तै फेला नपर्नु, उसको उपस्थिति नदेखिनु, सङ्कटको बेलामा सहयोग नपाउनु, राहत नपाउनु, सद्भाव नपाउनु, त योभन्दा अर्को कुनै पनि दुर्भाग्य हुन सक्दैन। त्यो चाहिँ नेपाली जनताले भोगिरहेको छ। यहाँले ठिक भन्नुभयो, जब जब सङ्कट पर्छ त्यति बेला राज्यको जुन भूमिका हुनुपर्ने हो, सरकारको भूमिका हुनुपर्ने हो, त्यो भूमिकामा राज्य देखिँदैन, सरकार देखिँदैन र जनता चाहिँ भगवान भरोसे त्यो चाहिँ बाँच्नुपर्ने अवस्था भइरहेको छ। र अहिले पनि त्यो भूकम्पदेखि अहिलेसम्म भनौँ नि, अहिले पनि बाढी पहिरोबाट पीडित जनता ले चाहिँ राज्यको सरकारको उपस्थिति चाहिँ देखेको छैन। यो दुर्भाग्य।
के देख्नुभयो तपाईँले महतोज्यू, केपी ओलीको सरकारले बाढी पहिरोमा के गर्यो, के गर्दैछ, तपाईँले के देखिरहनु भएको छ? काठमाडौँ उपत्यकामा समेत एकजना एक घर परिवार जस्तामा माथि छतमा बसेर मलाई हामीलाई बचाइदेऊ भनेर गुहार माग्दाखेरि समेत यी काठमाडौँ उपत्यकामा राज्यको उपस्थिति देखिएन।
त्यो देशको नागरिक हामी के कुरा गर्दैछौँ हामीले?
अब कस्तो छ भने राज्यको मुखिया, सरकारको प्रमुख ले चाहिँ यो त बाढी पहिरो कहाँ आउँछ भनेर पहिले बताएको छैन, भविष्यवाणी पहिले नै गरेन, फलानु ठाउँमा आउँछ या फलानु ठाउँमा जनता सङ्कटमा पर्छ, आपद विपद पर्छ, पहिलेदेखि बताएकै छैन भनेर प्रधानमन्त्रीले बोल्दो रहेछ।
केपी शर्मा ओलीले संयुक्त राष्ट्र सङ्घको महासभामा सहभागी भएर फर्किँदाखेरिको बोलेको कुरा।
ओ त जुन देशको प्रधानमन्त्रीले मलाई त्यहाँ सङ्कट पर्दैछ भने पहिले बताएकै छैन, कसरी गर्ने भनेर अभिव्यक्ति दिइरहेको छ।
अनि
यस्तो संवेदनहीन, यस्तो नालायकीपन, त्यसबाट के आशा गर्ने?
भनेपछि प्रकृतिले पनि यो देशका शासकहरूलाई यो ठाउँमा वितण्डा हुन्छ भनेर पहिले सूचना दिनुपर्ने रहेछ।
त्यो पहिले सूचना दिनुपर्ने, पहिले प्रकृतिले उसलाई बताइदिनु पर्ने।
यो अपूर्वको यो देश चाहिँ अलिक यो देशका शासक चाहिँ अलिक पृथक खालका रहेछन्।
हो त यो चाहिँ पराकाष्ठा हो के, संवेदनहीनताको पराकाष्ठा हो, गैर जिम्मेवारीपनको पराकाष्ठा हो। यो कुनै पनि दृष्टिकोणले यस्ता कुरा कसरी बोल्न सक्या होला, त्यो चाहिँ बडा अनुमान लगाउनु मुस्किल छ के। त्यसैले त्यो राजधानीमा समेत तपाईँले भने जस्तै घन्टौँ चाहिँ हार गुहार गर्दाखेरि राज्य नपुग्ने, राहत नपाउने र जनता हिँडुवामा उद्धार नहुने र जनता मरिहाल्नु पर्ने।
उद्धार नहुने, मौसम खराब हो भनेर जवाफ दिन्छ सरकारले।
त यस्ता यो त भने नि संवेदनहीनताको पराकाष्ठा हो।
अनि
यो चाहिँ वास्तवमा भन्ने हो भने नैतिक रूपले एक मिनट पनि त्यो चाहिँ त्यो जिम्मा लिने हैसियत, नैतिकता चाहिँ छैन वास्तवमा भन्ने हो भने।
केपी ओली सरकारलाई
त्यही त के नाउँ म पटक पटक किन लिइराख्ने केपी ओलीजीको?
यो देशको बागडोर उनकै हातमा छ। तपाईँले बनाएको तपाईँले नमानेको, यिनीहरूले बनाएको संविधानले दिएको कार्यकारी अधिकार केपी ओलीको हातमा छ।
होइन, केपी ओलीजी त अब के भन्ने, केपी ओलीजीको चरित्र, चिन्तन, विचार, अभिव्यक्ति त यो नयाँ होइन के, हामी त धेरै पहिलेदेखि नेपाली जनताले भोगिरहेको। उखान टुकामा देश चलाउने अनि कहिले पनि जिम्मेवारी बोधका साथ चाहिँ राज्य नचलाउने अनि जनतालाई गुमराहमा राख्ने, जनतालाई भर्काउने, अर्काउने, यी कामहरू त पहिले पनि गरेको हो नि त। हामी त झेलेको, हामी त मधेस आन्दोलनमा केपी ओलीलाई झेलेको हो के।
झेलेको मात्र होइन, झनै सिद्ध्याइदिएको तपाईँहरूले।
अनि ताकी ताकी के अरे छातीमा र टाउकोमा गोली हान्न लागेको केपी ओली होइन। अनि मधेसमा चाहिँ मान्छेलाई के अरे मार्ने अनि दुई चार के अरे त्यो आँप झऱ्यो भने के हुन्छ भनेर भने होइन। अनि लाखौँ मधेसी सडकमा आउँदाखेरि माके साङ्लो भने होइन। यो त संवेदनहीन मान्छे हो के, यो चाहिँ पटक्कै यो जनताप्रति जवाबदेह चाहिँ देखिएन के। त म हामी सुरुदेखि झेल्दै आएको नेपाली जनता।
तर म त त्यो केपी ओली मात्रै होइन, केपी ओली मात्रै होइन, शेरबहादुर देउवाको हालत पनि त्यही हो, तिनी पनि त्यस्तै हुन्। पुष्पकमल दाहाल प्रचण्ड अहिले सत्ताबाट बाहिर पुगेपछि चेत खुले जस्तो गरेर बाढी पहिरो कहाँ गइरहेछन्। अहिले नाटक, मान्छे वितण्डामा छन्, मान्छे बिजोगमा परेका छन्, मान्छे यस्तो समस्या छ।
एउटा कुरा भनौँ सुनिलजी,
प्रचण्ड एक थरी मान्छेलाई बोकेर फोटो खिचाउँदै हिँडिरहेछन् फेरि
कस्तो छ भने वास्तवमा भने यो देशै सङ्कटमा छ के। यो अहिले बाढी आएर मात्रै सङ्कट भएको होइन, यो नेपाली जनता सङ्कटमै छ के, सङ्कटग्रस्त यो देश हो।
देशै सङ्कटमा।
यो त देशलाई नै सङ्कटग्रस्त क्षेत्र घोषणा गरिदिए हुन्छ के, मुलुक नै सङ्कटग्रस्त।
भनेपछि यो कतिवटा भनेपछि 41वटा स्थानीय तहलाई हिजो सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो यो मुलुकलाई।
41वटा होइन, त पुरै मुलुकलाई, जुन मुलुकमा देशका नौजवान, देशका युवा पिँढी, देशका कर्णधार देशमा बस्न चाहिरहेको छैन, देशमा भविष्य देखिरहेको छैन, आफ्नो भविष्य सुरक्षित देखिरहेको छैन र हजारौँ हजार दैनिक रूपमा, 2-4 हजार दैनिक रूपमा देश छोडेर भागिरहेको छ। यो सामान्य अवस्था हो, यो सङ्कटपूर्ण अवस्था हो के। देशमा केही नहुने अवस्था देख्नुको मतलब सङ्कट हो के, सङ्कटपूर्ण अवस्था हो। अनि
भनेपछि यही हो सङ्कट भनेको, यही नै हो।
पो नौजवानहरू देश छोडेर भागिरहेछ नि त।
त यो देश त पुरै सङ्कटमय अवस्थामा बनाएर यहाँको शासनले, यहाँको राज्य, यहाँको सरकारले पुरै देशलाई सङ्कटपूर्ण अवस्था, नेपाली जनतालाई नै सङ्कटपूर्ण अवस्थामा बनाएर राखिदिएको छ के। त्यसैले यो त्यसै भएको होइन, यो चाहिँ अचानक भइदिएको पनि होइन। यो त अब यसमा त अब एक दुईवटा कुरा भन्नुपर्ने अवस्था आयो तपाईँले उठाइदिएपछि।
भन्नुहोस् न, कोरोनाको समयमा पनि कमिसन खानेहरूलाई भन्दै हुन्छ। सुन्नुभयो मेरो कुरा?
अब त कमी अब यो देश लुट्ने यहाँका शासक, यहाँका सरकार, यहाँका मुख्य पार्टीका मुख्य नेताहरू देश बनाउने त्यो दायित्व जिम्मेवारीभित्र पर्दै पर्दैन के। देश लुट्ने जिम्मेवारी हो के, देश लुट्ने काम हो, त्यसैको लागि आएको जस्तो दुवै हातले देश लुट्ने जति काण्ड तपाईँले भन्नुभयो नि, कुन कुन काण्ड भन्नुभयो भन्नुहोस् त।
ए पछि 34 वर्ष 33 वटा काण्ड भनेर हामी हिसाब किताब गरेर बसिरहेछौँ।
हो, 34 वर्षमा 33 ठुला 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 काण्डहरू र सबै काण्ड गराउने यी काङ्ग्रेस, एमाले, माओवादी, यो मुख्य तीनवटा पार्टी।
34 वर्ष 3300 वटा काण्ड, त्यो पनि सबै ठुला ठुला काण्ड।
यो त 35 वर्षमा
त्यसपछि मधेसवादी पार्टी पनि थप्नुहोस् है, फेरि त्यो फेरि एकाङ्की हुन्छ।
यो त्यो त मधेस सरकारको उसमा होला, ठिकै छ, तर त्यो सानो होला, त्यसले देशै बर्बाद हुने चाहिँ छैन। त त्यो मधेस फेरि अब त्यसलाई डाइभर्ट नगरौँ।
होइन, फटारको मतियार कहिलेकाहीँ मधेसवादी दल पनि भएको छन् फेरि।
मूल यहाँ प्रब्लम के हो भने यहाँको मिडियाको पनि प्रब्लम के हो सुनिलजी, मूल कुरालाई समात्दैन के, अनि साइडको कुरालाई समात्दाखेरि त जरो समात्नु पऱ्यो नि त। देश हो, जरो समात्नु, देश किन बिग्रियो, मुलुक कसरी बिग्रियो त, यो देश सङ्कटपूर्ण अवस्थामा कसरी पुग्यो, यो चाहिँ समात्नु पर्यो के।
पिपलको जरो समात्नु पर्यो।
यो राजेन्द्र महतोले गर्दा हो कि त्यो मधेसले गर्दा हो कि त्यो हिमाल पहाडका त्यो जनताले गर्दा हो कि यहाँका शासक सम्भ्रान्त या ठुला बनाउँदा पार्टी र त्यसका नेताहरूले हो। म त्यसमा भन्दै थिएँ, तपाईँको भनाइ अनुसार 34 वर्षमा 33वटा ठुल्ठुला काण्ड यो देशमा,
3300 वटा, 3300 वटा।
3300वटा, अरे बापरे, अब 100मा पुर्याइदिनु भयो त, मतलब ठुला ठुला, एकदम ठुल्ठुला काण्ड गऱ्यो भने पनि थुप्रो काण्डहरू छन्। त्यो सबै काण्डमा यी ठुला ठुला पार्टीका ठुला ठुला नेताको संलग्नता देखिएको हो। यो नेपाली जनताले थाहा पाइसकेका छ, यो चाहिँ रेकर्डेड हो। त कस्तो मैले के भने भने देश बनाउने काममा लागेन के, देश लुट्ने काममा लाग्यो के। देश कसरी बन्छ त्यस्तो त चिन्तनै भएन।
त्यसो इलेक्सनको भिजनै छैन, सोच पनि छैन।
त्यो चाहिँ बिल्कुल। अब अहिले त कसलाई गाली गर्ने, यो देश राजनीतिले बनाउने हो, राजनीतिले बिगार्ने हो। देश यदि बन्यो भने राजनीतिले बनायो भन्ने भन्नुपर्छ, देश बिग्रियो भने राजनीतिले बिगार्यो भने भन्नुपर्छ के, किनभने राजनीतिले नि देश बिग्रिने र बन्ने हो के। र यो चाहिँ अहिले त कसलाई यसको आखिर देश बिग्रियो, यो अहिलेको जुन अवस्था हो देशको, त्यो देश कुनै पनि दृष्टिकोणले देशको जनता चाहिँ सन्तुष्ट छैन, फ्रस्ट्रेसनमा छ र केही पनि ठिकठाक चलिरहेको छैन देशमा। यसको जिम्मा त कसैले लिनु पर्यो नि त।
यो मुलुकको ठुलो कारखाना र ठुलो उत्पादन भनेको निराशा मात्रै उत्पादन छ मुलुकमा, अरू केही छैन उत्पादन।
यो त ओ त यसको जिम्मा अब त्यो त भयो, त यो कसरी भयो, किन भयो, कसले गर्दा भयो, यो चाहिँ टु the point आउनुपर्छ के यो जनतामा। अब त्यसमा विश्लेषण गर्नुपर्छ। वास्तवमा यो तपाईँहरूको यो छ नि सञ्चार माध्यम, ठ्याक्कै यो अवस्था। अब त 104 वर्षको राणालाई पनि गाली गर्नु भएन, अब त राजा महाराजा राजतन्त्रलाई पनि त्यो गाली गर्नु भएन, अब गाली गर्नु भएन।
त्यो ज्ञानेन्द्र शाहलाई पनि गाली गर्नु भएन, त्यो राज संस्थालाई पनि गाली गर्नु भएन।
अब त 35 वर्षदेखि मल्टी पार्टी बहुदलीय व्यवस्था लोकतन्त्रदेखि लिएर गणतन्त्रमा त पार्टीले शासन गरे हो नि त।
अब त
पार्टीले शासन गरे, पार्टीले जिम्मा लिनु पर्यो नि त। यहाँका पार्टीले जसले 35 वर्षमा लिडरसिपले नेतृत्वले देशको नीति निर्माणको तहमा पुग्यो, त्यो पार्टी र त्यो नेताले जिम्मा लिनु पर्यो। त यो देशको नीति निर्माण तहमा पुग्ने जनताले भरोसा विश्वास गरेको 90% नेपाली जनताले भरोसा विश्वास गरेको भनेको तीनवटा पार्टीमाथि। जेनरलाइज केले पनि गर्नुहुन्न के, यहाँ तपाईँहरू जेनरलाइज गरेपछि जनताको ध्यान चाहिँ त्यो हुँदैन, त्यो चाहिँ जानुपर्छ क्या।
90% जनता, नेपाली जनताले भरोसा विश्वास गरेको देश बनाउने जिम्मा दिएको काङ्ग्रेस, एमाले, माओवादी, यो तीनवटा पार्टीलाई 90% जनमत जहिले पनि 35 वर्षमा 90% जनमत यो तीनवटा पार्टीले पाएको है। लगभग बाँकी 10-12%मा सबैको त 10-12% जिम्मा सबैलाई दिए हुन्छ के, तर 90%ले चाहिँ प्रभावकारी भूमिका त 90%को भयो नि त।
तपाईँहरूको
यो 90% जनमत जहिले पनि जनताले भरोसा विश्वास गरेको त जनताको त गल्ती भएन नि।
म त आजभोलि म चाहिँ जनतालाई दोष दिन थालेको छु।
न न न न जनतालाई दोष नदिउँ।
किन?
जनता विश्वास गर्नु अपराध होइन, विश्वास एक मिनट, विश्वास गर्नु अपराध होइन, विश्वासघात गर्नु अपराध हो।
कतिपल्ट विश्वास गर्ने?
यहाँका पार्टी र नेताले विश्वासघात गरेको छ जनतालाई, अपराध त्यो पार्टी र नेताले गर्यो। अब के अपराध गर्यो त? पहिले कसले गर्यो र के गर्यो, दुईवटा कुरा सुन्नु। कसले गर्यो? 90% जनताले भरोसा गरेको पार्टीले विश्वासघात गर्यो जनतालाई। त्यो 90% जनमत पाउने पार्टी अघि मैले भने मुख्य रूपले ठुला यो तीनवटा पार्टी यो 35 वर्षमा विभिन्न कालखण्डमा नेतृत्व दिएका पार्टी, नीति निर्माण तहमा पुगेको पार्टी, बाँकी 10% साक्षी किनाराका सदर। भनेपछि अब यो देशलाई बिगार्यो, देशलाई यो अवस्थामा पुर्यायो, देशलाई सङ्कटपूर्ण अवस्थामा पुर्यायो। कस्तो देश निर्माण गर्यो कि उसैका सन्तान, हाम्रै सन्तान चाहिँ त्यो देशमा बस्न चाहेन, देशमा बस्न सुरक्षित आफ्नो भविष्य देखेन र हजारौँ हजार चाहिँ दिनका दिन देश छोडेर भाग्नुपर्ने अवस्था बनायो। त यो चाहिँ कसले गर्यो? यो आइडेन्टिफाई भयो। अब भयो किन त? यो चाहिँ
यो हालत किन भयो?
यो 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 हालत देशको किन भयो त?
किन भयो?
राइट, यो दुईवटा मुख्य रूपले यसको दुईवटा कारण, एउटा राजनीतिक कारण हो र त्यहीसँग सम्बन्धित आर्थिक कारण हो। एउटा राजनीतिक कारण हो। राजनीतिक कारण के भनेको नेपाल देश बनाउने जिम्मा सम्पूर्ण नेपालीको हो। यो सम्पूर्ण नेपालीको, मैले भन्छु नि, नेपाल बनाउने जिम्मा सम्पूर्ण नेपालीको हो।
नेपालीको पनि हो, सम्पूर्ण नेपालीको हो।
यो फलाना व्यक्तिको र फलाना पार्टीको मात्रै त्यो त ठिक छ, प्रतिनिधिमूलक हो, उसलाई जिम्मा दिएको हो, ठिक छ, तर नेपाल बनाउने जिम्मा सम्पूर्ण नेपालीको हो। त सम्पूर्ण नेपालीको जिम्मा दिनलाई यो नेपाल त सम्पूर्ण नेपालीको त बन्नु पर्यो नि त। पहिले त यो देश सबै नेपालीको बन्नु पर्ने के बनेपछि न सबै नेपालीले जिम्मा लिने हो। यो देश तपाईँको भयो भनेपछि नि तपाईँ जिम्मा लिने हो।
3 करोड नेपालीले को नेपाल हुनु पर्यो।
म बिल्कुल पहिलो कुरा त नेपाल बनाउने जिम्मा नेपालीको हो, सबै नेपालीको हो। त यो देश सबै नेपालीको बन्यो कि बनेन, सवाल त्यहाँ हो के। यो देश बिग्रो कारण त्यहाँ हो। वास्तवमा भनेको नेपाल सबै नेपालीको लागि बन्नै सकेन। यो दुर्भाग्यपूर्ण अवस्था यो भयो देशको। 270 वर्ष पहिले नेपालको निर्माण भयो। म पटक पटक भन्ने गरेको छु, नेपालको एकीकरण भयो, पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे। अब एकीकरण प्रक्रियामा त विमतिहरू होला, के अरे गर्ने तौर तरिकामा विपत्ति के अरे विमतिहरू होला, आपत्तिहरू होला, आफ्नो ठाउँमा होला, तर नेपाल एकीकरण भयो, नेपाल एक भयो, यो कुरा चाहिँ सत्य हो।
पृथ्वीनारायण शाहको पालामा नेपाल एकीकरण भयो, नेपाल एक भयो।
पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे, नेपाल एक भयो र हामी सबै नेपाली भयौँ, हामी सबैले एउटा पहिचान पायौँ। यो चाहिँ सौभाग्यको विषय हो, गौरवको विषय हो हामी सबैको लागि। तर दुर्भाग्य के भइदियो भने त्यो नेपाल सबै नेपालीको लागि बन्न सकेन। बन्नुभन्दा पहिले सबैको आफ्नो आफ्नो पहिचान थियो, सबैको आफ्नो आफ्नो 22 24 के के थियो नि, 50-60 वटा राज्य, 50-60 वटा राज्य थियो, आफ्नो पहिचान थियो, आफ्ना शासन सबै थियो।
22 24 राज्य
सबै मिलाएपछि नेपाल बनेको नि त। सबै पहिचान सबै राष्ट्रियताहरूलाई मिलाएपछि एउटा देश बनेको, नेपाल बन्यो।
नेपाल बन्यो।
त बनेपछि पृथ्वीनारायण शाहले भनेको थियो, यो साझा फुलबारी है, यो कुनै एउटाको फुलबारी होइन, यो साझा फुलबारी भनेर भनेको थियो।
4036 वर्णको साझा फुलबारी हो नेपाल।
को साझा फुलबारी हो। त्यसपछिका शासक त्यहाँदेखि अहिलेसम्म केपी ओली या प्रचण्ड देउपासम्म आउँदाखेरि कुनै पनि शासकले यसलाई साझा फुलबारी बनाइदिएन के, यसलाई एकल फुलबारी बनाउने प्रयास गर्यो।
कति दूर सोचका रहेछन् पृथ्वीनारायण शाह।
त्यो भएर त त्यो गर्दाखेरि त गर्ने बेलामा देखेको थियो नि, सबै राष्ट्रियताहरू छ, सबै पहिचानहरू छ, सबलाई मैले मिलाएको छु, अनि यो त साझा हो, यो एउटाको होइन भनेर त देखाएको थियो नि त, त्यसैले त भने होला नि त।
चुत्याइ राजनीति गर्नेहरूले शालिग ढाले पृथ्वीनारायण शाहको।
अनि त्यसपछिका शासकहरूले एकल बनाए, एकल चलाए। 104 वर्षसम्म एकल चलाइदिए राणा बाबु साहबहरूले। ये फेरि त्यो त्यसमा पनि एक क्लासको, अरू बिसीको त्यो पनि बनेन, एक क्लासको राणाको देश बन्यो, मुलुक चल्यो 104 वर्ष, अनि बाँकी सब स्वाहा।
एक क्लासका राणा शासकहरू ठकुरीहरूको मुलुक चल्यो।
त्यसपछि राजा महाराजा राजतन्त्र, त्यो पनि त झन् वंशीय शासन, एउटा वंशको शासन, बाँकीको त कुरै भएन नि, आवाजै उठाउनु पाएन, आफ्नो कुरै राख्न पाएन, कसैको पहिचानको अधिकारको सवालै भएन त्यहाँ। तर चाहिँ त्यसपछि अब यो 2046 सालपछि बहुदलीय व्यवस्था हो नि, लोकतन्त्र हामी भन्छौँ नि,
प्रजातन्त्र आयो।
प्रजातन्त्र हामी पायौँ, नेपाली जनताले प्रजातन्त्र पायो, प्रजातन्त्र लोकतन्त्र, लोकतन्त्रपछि गणतन्त्र हामी पायौँ। अहिले सब दुनियाँको उत्कृष्ट, योभन्दा राम्रो व्यवस्था दुनियाँमा हुँदै हुँदैन।
उत्कृष्ट तन्त्र गणतन्त्र
सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको योभन्दा राम्रो व्यवस्था छैन कि दुनियाँमा, छैन, होइन, योभन्दा राम्रो व्यवस्था हुँदैन।
कहीँ पनि छैन।
यो व्यवस्था दुनियाँ अरू ठाउँ पनि छ, तर नेपालले पनि पायो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा व्यवस्था धेरै राम्रो पायो, तर जनताले के पायो हो?
तर कसको हातमा परिरहेछ अहिले?
अब यसमा आउन, अब यो 35 वर्ष 46 सालपछिको अहिलेको अवस्थामा यो 35 वर्ष त जनताको शासन भनियो, मल्टी पार्टी डेमोक्रेसी बहुदलीय व्यवस्था आयो, जनताको शासन भनियो, जनताको शासनमा पार्टीले शासन गर्ने भयो। त यसमा त कमसेकम गर्नुपर्ने होइन र? यो अवधिमा, यो 35 वर्षको अवधिमा नेपाल सबै नेपालीको लागि बनाइदिनु पर्दैन, अनि नबनाउने, अनि एकल चलाउने, अहिले पनि एकल चलाउने, अहिले पनि नेपाली जनता त्यत्रो आन्दोलन गरे, सङ्घर्ष गरे, माओवादी त जनयुद्ध नै गरे, यो चाहिँ नेपाल सबै नेपालीको लागि आफ्नो भाषा बन्यो, सबै पहिचानले नेपालमा सबै पहिचानहरूले आफ्नो राज्य पाउनु।
राज्य संयन्त्र नै बनायो आफू अनुकूलको पहिचानको लागि।
तर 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 के भयो भने यो लोकतन्त्रमा पनि नेपाल सबै नेपालीको लागि बनाइएन। यो चाहिँ यो समस्याको जड त्यहाँ हो। नेपाल सबै नेपालीको लागि विगतमा पनि बनेन, 104 वर्ष राणा साहबले बनाएन, राजतन्त्रमा बनेन, र यो लोकतन्त्र गणतन्त्रमा पनि शासकहरूले नेपाल सबै नेपालीको लागि बनाएन।
कसले बनाउने त?
भनाइको मतलब त्यो नेपाल सबै नेपालीको लागि भन्नुको मतलब यो हो। त्यसको मतलब के हो भने यहाँ सबै पहिचानले अपनत्व हासिल गर्नु पर्यो नि त। नेपाली हुँ भनेर त्यसको अपनत्व हासिल गर्ने त उसको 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 रिकग्निसन, उसको पहिचानलाई राज्यले आत्मसात गरेन भने त्यो अनुभूति हुँदैन के। त्यो नागरिकताको प्रमाणपत्रले मात्रै नेपाली हुँदैन के। नागरिकताको प्रमाणपत्र त राज्यले भिराइदिने एउटा कागज न हो। त्यो भावनात्मक एकता जुन मैले भनेको रहेछ के, देशको भौगोलिक एकीकरण त भयो तर भावनात्मक एकीकरण भएन।
त्यो भावनात्मक एकीकरण भाँड्ने चाहिँ तपाईँहरू भन्छन् फेरि यी शासकहरूले।
त्यो भावनात्मक हो, त्यो
मेरो प्रश्न बुझ्नुभयो?
म बुझेँ, त्यो भावनात्मक एकीकरण भनेको त्यो कागजको टुक्राले मात्रै हुँदैन, त्यो नागरिकता प्रमाणपत्र मात्रै त्यो नेपाली जनतालाई भिराइदिएर हुँदैन, त्यो नेपालीपनको अनुभूति हुने गरी शासन चलाउनु पर्यो, त्यो अनुसारको व्यवस्था गर्नु पर्यो, त्यो अनुसारको पहिचान दिनु पर्यो, उसको पहिचानको मान्यता दिनु पर्यो। भनाइको मतलब के भने यहाँ सबै राष्ट्रियताहरू मिलेर बसेको छ। मधेसी राष्ट्रियता पनि छ, तामाङ छ, गुरुङ छ, मगर छ, लिम्बू छ, थारू छ, नेवार छ, बाहुन छ, क्षेत्री, सबै राष्ट्रियताहरू मिलेर हामी बसेका छौँ अनि नेपाल बनेको छ नि त।
यतिको राष्ट्रियता त सायद
त सबैलाई सोही अनुसारको मान्यता, पहिचान र राज्य सत्तामा सोही अनुसारको सहभागिता हुनुपर्छ कि पर्दैन? अनि त्यो नहुने भनेपछि अनि तेरो नेपाल भनेर कसरी भयो त? भएन नि त। भनाइको मतलब यो सबै पहिचानहरू जुन मैले भने नि, अब विभिन्न पहिचानकै नाउँमा शोषण उत्पीडन देशमा हुनु त भइरहेको छ नि त। शोषण विभिन्न प्रकारका, तपाईँको भाषाको मान्यता नहुने, तपाईँ वेशभूषाको मान्यता नहुने, तपाईँको शासन प्रणालीमा तपाईँको सहभागिता नहुने भनेको मतलब यो सबै नेपालीको लागि, यो देश सबै नेपालीको हो र यहाँको शासन र शासन सञ्चालन सबै नेपालीको के अरे उत्तरदायित्व हो, सबैको सहभागिता हो, सबैको प्रतिनिधित्व हो, सबैको सम्मान हो, सबैको पहिचान हो र सबैले आत्मसम्मान गौरव चाहिँ महसुस गर्नुपर्ने परिस्थिति अवस्था बनाउनु पर्छ कि पर्दैन? त्यो अवस्था शासनले बनाइरहेको छैन, त्यो अवस्था जनताले मागेर पनि बनाइदिएन। त्यत्रो यो देशमा, एक मिनट, यो देशमा सुनिलजी बनाइदेऊ कि बनाइदेऊ नेपाल सबै नेपालीको लागि बनाइदेऊ, त्यो लिम्बुवानले पनि आवाज उठायो, गोली खायो, मगरातले पनि उठायो, नेवाले उठायो, थरुवट उठायो, जेलै चलान भइदियो, मधेसीले उठायो, निधार त छातीमा गोली चाहिँ सैकडौँ चाहिँ शहीद बनाइदियो।
त्यसकै लागि भन्नुहोस् त।
बनाइको मतलब यो देशमा पहिचानको लागि, अधिकारको लागि र नेपाल सबै नेपालीको हाम्रो हो र बनाइदेऊ, हाम्रो लागि पनि संविधान, हाम्रो लागि पनि शासन हुने अवस्था बनाइदेऊ। यो त नेपाली जनता त समय कालखण्डमा, विभिन्न कालखण्डमा यो 35 त्योभन्दा पहिले पनि राणा शासनदेखि लिएर के भन्छ यो पञ्चायत कालमा पनि, राजा महाराजा कालमा पनि के अरे नेपालीहरू विभिन्न हिसाबले चाहिँ आवाज उठाएको।
भनेपछि नेपाल सुहाउँदो शासन गर्ने पृथ्वीनारायण शाह मात्रै रहेछ, मान्नुहुन्छ होइन?
त्यो चाहिँ होइन, उहाँले साझा फुलबारी हो भनेर भनेपछि त्यो अनुसार बनाउनु पर्थ्यो, त्यो बनेन। त्यो यहाँका त्यसपछिका शासकहरूले त्यो अनुसार काम गरेन, त्यो मैले भने। त त्यो चाहिँ यो देशको जनताले, नेपाली जनताले, विभिन्न पहिचान भएका हिमाल पहाड तराई मधेसका जनताले नेपाल सबै नेपालीको लागि हो, यो एकल होइन, यो बहुराष्ट्रिय राज्य हो, यो एकल राष्ट्रिय राज्य होइन, यो एकल जातीय राज्य होइन। नेपाल बहुराष्ट्रिय राज्य हो। Nepal one nation one state थ्योरीको आधारमा नेपालको निर्माण भएको होइन। यो मल्टिनेसन या प्लुरिनेसन, बहुल नेसन, धेरै नेसन मिलेर नेपाल बनेको हो। यो नेपाल जुन निर्माण जुन सिद्धान्तमा भएको हो, जुन वास्तविकता जुन आधारमा भएको, त्यो आधारलाई लत्याइदिँदाखेरि यो अवस्था आएको हो के। मैले भन्नु फेरि म कहाँ आएँ भने नेपाल बनाउने जिम्मा सबै नेपालीको हो, त सबै नेपालीको लागि नेपाल बनेन, त्यसैले नेपाल बनेन। अब
कसले बनाउने?
निष्कर्षमा आउनु पर्यो नि त।
बन्नु त पर्यो नि त।
हो, त त्यसको लागि के भने नेपाललाई एकलबाट निकालेर बहुलतामा लैजानु पर्यो के। नेपाल बहुल राष्ट्रिय राज्यको रूपमा यहाँको शासन र संविधान सोही अनुसारको चाहिँ गर्नु पर्यो, बनाउनु पर्यो र सोही अनुसारको शासन चलाउनु पर्यो। बहुल राष्ट्रिय राज्य भनेको यो देशको जति पहिचानहरू छन्, जुन पृथ्वीनारायण शाहले साझा फुलबारी भनेको थियो, सबै राष्ट्रियताहरूको जुन कुरा गरेको थियो, त्यो सबै नेसनालिटीहरू, सबै राष्ट्रियता, सबै पहिचानलाई गोलबन्द गर्नु पर्यो। सबको पहिचान, सबको भाषा, संस्कृति, वेशभूषा सबको मान्यता दिनु पर्यो। यहाँ एक भाषा एक भेषको नीति लगाएर मान्य, अरे 72को संविधान त झन् नस्लीय संविधान भयो, झन् केपी ओली प्रवृत्ति म भन्छु, केपी ओली प्रवृत्ति नस्लीय प्रवृत्ति, एकल नस्लीय प्रवृत्तिको प्रतिरूप हो भने त केपी ओली हो के।
छ त 72को संविधानमा, 72को संविधान
यो देश केपी ओली प्रवृत्तिले बिगारेको हो। एकल नस्लीय चिन्तन सोच गलत हो। कुनै पहिचानलाई त्यो कुरा भने होइन, कुनै जातिलाई भने होइन, त्यो प्रवृत्तिलाई भनेको। केपी ओली प्रवृत्तिको नस्लीय प्रवृत्ति, एकल नस्लीय कुरा कसैले गर्यो भने एकल गर्नु खराब हो। एकल खालि म मधेसीको मात्रै कुरा गर्यो भने त्यो एकल भयो के।
यो आक्षेप तपाईँले चाहिँ भोग्नुपर्छ पर्दैन।
त्यस्तै एक मात्रै भन्दैछु नि।
तपाईँले कहिले एकल बोलाएको जस्तो हामीलाई लाग्छ।
अरे यार, त्यो एकल शासन एकल होइन, नो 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 नो, त फेरि तपाईँ
यिनीहरूले शासन गरे, यिनीहरूले शासन गरे, एकल शासन गरे मानौ, तपाईँको अभिव्यक्ति शासन होइन, अभिव्यक्ति एकल छ भन्छन् फेरि मान्छेहरूले।
नो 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 फेरि अब सुनिलजी, यही नस्लवादी चिन्तन सोच राख्नेहरूले सब कुरालाई गोलमोटोल गरेर समस्यालाई रद्दीको टोकरीमा कार्पेट मुनि लुकाइदिन्छ के।
मैले डाइभर्ट गर्न खोजेँ होइन।
म त एउटा मधेसी राष्ट्रियताको पहिचान पनि देऊ भने नि त, पनि देऊ, खालि मधेसी मात्रै यो देशमा शासन गर्नुपर्छ भने हो र? मधेसीलाई पनि देऊ पनि भने हो, मधेसी पनि नेपाली हो भने हो।
पनि
यसको लागि 35 वर्ष लडेको मरेको हो, यो कुरा त सत्य हो नि त। र त्यो एजेन्डा मैले त्यो मधेसलाई पनि देऊको लागि मधेस केन्द्रित राजनीतिमा 35 वर्ष जीवन बिताएँ, तर त्यो सफल नभएपछि एक्लै लडेर सफल हुँदो रहन्छ।
सबै मिल्नुपर्छ भनेर यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको हो।
राष्ट्रिय मुक्ति क्रान्ति यता मान्छे
राष्ट्रिय मुक्ति क्रान्तिको जन्म चाहिँ त्यसै कारणले भएको हो। किनभने मधेस एक्लै लडेर चाहिँ नहुने भयो, हामीले पनि पाएन, त्यो लिम्बुवानले पनि पाएन, मगरातले पनि पाएन, नेवाले पनि पाएन, थरोटले पनि पाएन, कसैले पाएन, दलितले कसैले पाएन, त्यो कुनै पनि राष्ट्रियताले छुटाछुटी लडेर चाहिँ पहिचान पाएन, अधिकार पाएन, यो देशमा शासन प्रणालीमा जुन सम्मान पाउनु पनि त पाएन। त्यसैले राष्ट्रिय मुक्ति क्रान्ति भनेको सबै राष्ट्रियताहरू, सबै अधिकार पहिचानवादीहरू, सबै सभ्यता र संस्कृति रक्षा गर्नेहरू, सुशासन समृद्धि चाहनेहरू गोलबन्द हुनुपर्छ भन्ने राष्ट्रिय मुक्ति क्रान्ति कुरा गरेको। मैले भन्दै के थिएँ भने सुनिलजी, नस्लवादी भनेको के भने कुनै एउटा पहिचानको मात्रै, एउटा जातिको मात्रै कुरा गर्नु भनेको त एकल नस्लवादी भयो के।
एउटा जवाब तपाईँले मलाई दिनुपर्छ।
यो
जसरी तपाईँले यो शासकहरूलाई एकल नसलवादी भन्नुहुन्छ नि, तपाईँप्रति पनि त्यो देखिलाई के जवाब दिनुहुन्छ लु भन्नुहोस् त?
म मात्रै भन्दैछु, एकदम त्यो म प्रश्न गर्दैछु नि। यदि यो देशमा मधेसीको मात्रै शासन म चलाउँछु भन्यो भने त्यो एकल नस्लीय भयो, त्यो मधेसी हो।
ओ
केपी ओली त्यो मानसिकता, फेरि त्यो सबै बाहुनले शासन चलाएको होइन के, त्यो केपी ओली मानसिकता त्यो पात्र हो के।
त्यो पात्र,
त्यो बाहुन भिखमङ्गा बाहुनलाई गाली गरेर तपाईँलाई हुन्छ?
त्यो हलो जोत्ने बाहुनलाई के थाहा?
त्यो हाल हलो जोत्ने बाहुनलाई गाली गरेर हुन्छ? त्यो बाहुनको छोरा पनि पासपोर्ट बोकेर विदेश भागिरहेछ।
अहिले रोसी खोलामा गइरहेछ, त्यो रोसी खोलामा अहिले बाढी पहिरोले बिजोग भएको त्यो बाहुनलाई के थाहा?
भनाइको मतलब त्यो डुबिरहेछ त्यो बाहुन, त्यसो गल्ती होइन नि।
डुबिरहेछ। त्यो अर्को बाहुनले उद्धार गरेको छैन।
त्यो त्यसले नस्लवादी भन्नु भएन नि। त्यो नस्लवादी चिन्तन सोचबाट शासन गर्ने त्यो केपी ओली प्रवृत्तिलाई भनेको के, त्यो प्रवृत्तिबाट जसले शासन गर्छ त्यो एकल नस्लवादी शासन त्यसलाई भन्ने हो। त्यो राम्रो होइन, किनभने एकल यो राष्ट्र, यो देश एकल होइन, यो देश बहुल हो भनेपछि सबै मिलेपछि नेपाल बनेको, सबैको मान्यता देऊ। एकल नस्लीय कुनैले पनि चलाउनु हुँदैन, कसैले एकल जातीय शासन नेपालमा चलाउनु हुँदैन। त्यो मानसिकताले भन्छु है, मानसिकताको कुरा हो। त्यो चिन्तन सोच हो, केपी ओली प्रवृत्ति, नस्लीय प्रवृत्ति, एकल नस्लीय प्रवृत्तिबाट शासन।
केपी ओली मात्रै कि शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल,
म प्रवृत्तिको कुरा, त्यो प्रवृत्ति, अरे त्यो प्रवृत्ति जहाँ जहाँ छ, प्रचण्ड महाराज, म प्रचण्डजीलाई भन्ने गरिरहेको छु, प्रचण्ड महाराज कस्तो छ भने,
महाराज, खुमलटारका महाराज अहिले
प्रचण्डजीलाई म के भन्ने गरेको छु भने, प्रचण्डजी 10 वर्ष लड्यो नि त, 20,000 मान्छे साथ दिए नि त, अधिकार पहिचानका नाउँमा थिए, त्यसै नाउँमा, त्यो माओवादी खाओवादीको नाउँमा दिएको होइन के,
दिए। ओ माओवादी अहिले आएर खाओवादीको लागि दिएको होइन, त्यतिखेर माओवादी अहिले खाओवादी,
दिएको होइन, त्यो पहिचानको लागि दिएको। त्यति बेला माओवादी, अहिले खाओवादी।
खाओवादी।
त त्यो 10 वर्ष मान्छे, 20,000 मान्छे कसरी मर्यो? पहिचानको लागि मर्यो, अधिकारको लागि मर्यो, नेपाल सबै नेपालीको लागि बनाउनलाई मर्यो के, त्यो नेपाली जनताका सन्तानहरू साथ दिए नि त पहिचानको लागि, त्यो माओवादी खाओवादीको लागि होइन।
तपाईँले उठाएको यो विषय प्रचण्डले द्वन्द्वकालमा उठाएको थिए, अनि खोइ त
तर उठाएको थियो त्यही त। तर जब मेन स्ट्रिम आए, जब यहाँ आए नि, जब जङ्गलबाट यहाँ बालुवाटारमा पुगे, अनि प्रचण्डबाट तपाईँको थरमा पुग्यो के, त्यो दाहालमा पुग्यो।
पुष्पकमल दाहाल, प्रचण्ड
पुष्पकमल, पहिले त पुष्पकमल प्रचण्ड थियो, त पुष्पकमल पनि थिएन, प्रचण्डै थियो।
प्रचण्ड मात्रै थिए,
यहाँ आएपछि पुष्पकमल दाहाल भयो के, भनेपछि दाहाल भएपछि प्रचण्ड त गयो नि त, बनाउने त अधिकार पहिचान उसको एजेन्डै गयो, भनेपछि ऊ पनि एकलमा आइहाल्यो के, ऊ पनि केपी ओली प्रवृत्तिमै आइहाल्यो नि त।
गयो। भोलि राजेन्द्र महतो, भोलि राजेन्द्र महतो, भोलि राजेन्द्र महतो राष्ट्र मानौ राष्ट्रिय मुक्ति क्रान्ति सफल भयो भने राजेन्द्र महतो पनि प्रवृत्ति त्यही त होला नि,
राजेन्द्र महतो पनि यदि खालि मधेसीको शासन मात्रै कुरा गर्यो भने तपाईँ त्यति बेला त्यही भन्नुहुन्छ।
त्यही हो।
त्यसैले एकल हुँदैन, एकल हुँदै हुँदैन। एकल हो, यो देशै एकल होइन भने एकल शासन चलाउने यो हुँदैन। त्यसैले यो देशको शासन, यस देशको सारा अङ्ग प्रत्यङ्गमा संरचना हेर्नुहोस्। म त पार्लियामेन्टमा कतिचोटि भने त्यो प्रधानमन्त्री सबै नेताको अगाडि, अरे हिम्मत छ भने एउटा श्वेतपत्र जारी गरौँ नि, तपाईँ यो देशको शासन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र राज्यका सबै अङ्गमा शासन कस्तो भइरहेछ, कस्तो प्रतिनिधित्व छ, सबै पहिचानहरूको, यो देशको जति पहिचान राष्ट्रियताहरू छन् या जातिहरू छन् भनौँ नि, समुदायहरू छन्, प्रतिनिधित्व कस्तो छ त? शासन चलिरहेको छ त नेपालीको शासन हो, यो बहुल शासन हो कि एकल शासन हो?
त्यो तपाईँ श्वेतपत्र एउटा जारी गर्नुहोस्।
मैले यही प्रश्न सुन्नुहोस् है, मैले यही प्रश्न तपाईँले यो राष्ट्रिय मुक्ति क्रान्ति बनाउनुभन्दा अगाडि या काठमाडौँमा गतिविधि सुरु भएपछि सबै दलका नेतालाई सोधेँ, उनीहरूले के जवाब दिए भने हो यसको लागि 84को निर्वाचनमा राजेन्द्र महतोलाई चुनावी मैदानमा उत्रिन आउनुहोस् जानुहोस् भन्नुहोस्, त्यसपछि हिसाब किताब गरौँला भनेर त्यो मुखभरिको जवाफ मलाई दिए।
अब सुनिलजी
अनि जनताले पत्याउँछ कसलाई?
एकदम से
केपी ओलीका मान्छेलाई पत्याउँछ कि देउवाको मान्छेलाई पत्याउँछ कि राजेन्द्र महतोको मान्छेलाई पत्याउँछ? अनि हिसाब किताब गरौँला भने मलाई त।
यो कस्तो छ भने यो लोकतन्त्रमा यो पनि जनताको मतको दुरुपयोगै हो के अघि जुन कुरा भयो हाम्रो, जनताले 90% मत त्यही काङ्ग्रेस एमाले माओवादीले दिएको होइन, दिएको हो कि होइन?
यो पनि हो
हो नि त, जनताले दिएको हो नि त, दिइरहेको छ।
दिइरहेछन्।
जनता अहिले फ्रस्ट्रेसनमा छ, जनता निराश छ, जनता आक्रोशित छ, कहाँ को प्रति? यिनीहरूप्रति न हो।
84को चुनावमा फेरि तिनीहरूलाई नै मत दिन्छ जनताले फेरि।
अब किनभने हो यो कस्तो छ भने जब विकल्प पाउँदैन भने जनता त के गर्छ त?
अनि
अगाडि त पार्टी चाहियो नि, एउटा विकल्प चाहियो नि त। विकल्प नभएपछि जनताले फेरि त्यही 84मा दिइदिन्छ नि त। त्यसैले हामीले विकल्पको कुरा गर्दैछौँ नि त।
पछि यो विकल्प हो,
यो विकल्प हो। यो राष्ट्रिय मुक्ति क्रान्ति भने खालि गएर भोट देऊ भन्ने होइन के, क्रान्तिको कुरा गरे हो, राष्ट्रिय मुक्ति क्रान्तिको कुरा गरे, सङ्घर्षको कुरा गरे, आन्दोलनको कुरा गरे हो।
पछि प्रचण्ड पथको क्रान्ति जस्तै हो, यो शान्तिपूर्ण
परिवर्तन नो, शान्तिपूर्ण हो। अब कस्तो छ भने सुनिलजी, एउटा कुरा बुझौँ, दुनियाँमा परिवर्तन जनताले, अहिले नेपाली जनताले परिवर्तन खोजिरहेको छ के।
छ।
35 वर्षको अनुभव प्राप्त गरिसकेपछि बिटर एक्सपिरियन्स भनौँ नि, करवा सच जनताले भोग्यो। यो 35 वर्ष हेऱ्यो, यो शासन हेऱ्यो के, यो काङ्ग्रेस एमाले माओवादीको शासन हेऱ्यो, यो प्रणाली हेऱ्यो, व्यवस्था हेऱ्यो, सबै हेऱ्यो। अब जनताले परिवर्तन खोजिरहेको छ। त परिवर्तन हुन्छ कसरी, परिवर्तन हो कसरी? दुनियाँमा कहिले पनि भोटबाट परिवर्तन भएकै छैन। तपाईँ इलेक्सनबाट, मतदानबाट परिवर्तन भएको छैन।
दुनियाँमा कहिले पनि भोटबाट परिवर्तन भएको छैन।
मतदानले त परिवर्तनलाई संस्थागत मात्रै गर्ने हो, परिवर्तन त सडकबाट हुन्छ। एजेन्डा सडकमा आउँछ, सडकबाट एजेन्डा चाहिँ फालिन्छ, के भन्छ भने उत्पादन हुन्छ। त्यो सडकबाट आन्दोलनको के भन्छ, आन्दोलन एजेन्डा चाहिँ ल्याउँछ। त्यो एजेन्डालाई संस्थागत गर्ने काम पार्लियामेन्टबाट हुन्छ, जनताको मतबाट हुन्छ हो।
पछि हाम्रो गणतन्त्र
भनाइको मतलब पहिले एजेन्डा सडकमा। राष्ट्रिय मुक्ति क्रान्तिले दुईवटा कुरा म आज तपाईँले भन्न चाहन्छु है।
लु भन्नुहोस् त,
यो राष्ट्रिय मुक्ति क्रान्तिले गर्न खोज्यो के त? यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको आन्दोलन पनि भन्न सकिन्थ्यो।
म त के भन्छु भने यो बुढेसकालमा राजेन्द्र महतोले के गर्न खोज्या हो भन्छु म त।
एकदम ठिक भन्नुभयो। म 35 वर्ष जुन मेरो त जन्म अधिकार पहिचानका राजनीतिमा भयो, खाँटी मधेसिया मलाई भन्छ मान्छेले, मधेसवादी भन्छ, किन 35 वर्ष म त्यसैको लागि सङ्घर्ष गरेको।
भन्छ
म त कुनै क्यापिटलिजम कम्युनिजमको विचारमा
तपाईँ उताको नस्लवादी भन्छन्, उता पो हो, तपाईँ यताको भन्नुहुन्छ, यताकोले उताको नस्लवादी भन्छन्।
होइन, म होइन मधेसीको कुरा गरेकोले मधेसको कुरा गरेँ भनेर त म त्यसमा दुईवटा कुरा छ, एकदम ठिक भन्नुभयो।
लु भन्नुहोस् त।
एक त मधेस पनि अघि भने मधेसले पनि अधिकार मधेसीले पनि पाउनुपर्छ, एउटा कुरा गर्नु कुनै त्यो मेरो धर्म हो, त्यो जनताको लागि अब ले पनि खालि मधेसीले मात्रै गर्ने होइन।
मधेसीले पनि पाउनुपर्छ। होइन,
र यो गर्दाखेरि प्राप्त भइरहेको छैन, त्यसैले सबैको कुरा गर्नुपर्छ र सबैलाई मिलाएर जानुपर्छ। यो चाहिँ त्यसको लागि राष्ट्रिय मुक्ति क्रान्तिमा आएको भन्ने कुरा मैले भने। यो उमेरमा तपाईँले भन्नुभयो नि, किनभने त्यो एजेन्डा नेपाल सबै नेपालीको लागि बनाउने एजेन्डा सबै नमिलिकन नबन्ने भयो त एक्लै मधेसले एक्लै सबैले छुट्टा छुट्टै,
अझै भन्दैछ नि मान्छेले, पटक पटक मन्त्री, पटक पटक सांसद, अनि यतिखेर आएर बुढेसकालमा ढल्किएको उमेरमा अब मुक्ति क्रान्ति, राजेन्द्र महतोको के राजनीति भनिरहेछन्।
किनभने ठिक छ। कस्तो छ भने यो पनि नस्लवादीहरूले यो कार्पेट मुनि लुकाउन 10वटा यस्ता कुराहरू उठाइदिएपछि अल्झाउने कुरा हो के। म आफै भन्दैछु, यो सवालको लागि सडकमा सङ्घर्ष गरियो, सदनमा सङ्घर्ष गरियो, सरकारमा गएर सङ्घर्ष गरियो। सरकारको उच्च दर्जा मैले पाउने उप प्रधानमन्त्री भएपछि मैले भने यो एकल राष्ट्रिय राज्य हुँदैन, यो देश बहुल राष्ट्रिय राज्य हो र यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्छु भनेर उप प्रधानमन्त्री विकास मन्त्री हुँदाखेरि पनि मैले त्यही कुरा भनेको।
हो, उप प्रधान तथा सहरी विकास मन्त्री हुँदाखेरि तपाईँले बोल्नुभयो, मान्छेले के भने गरे, सरकार गणतन्त्रको गणतन्त्रवादीको सरकारमा बसेर यस्ता कुरा गर्ने भने अनि
अनि त्यति बेला पनि मेरो पुतला दहन गरे होइन यो नस्लवादीका सन्तानहरूले। ओ भनाइको मतलब मैले के भने भने म सडकमा होस्, सदनमा होस्, पार्लियामेन्टमा त भने नि यो देश बेचुवालाई टुडी खेलमा झुन्ड्याउ भने अपराधीहरूलाई झुन्ड्याउ, यो देश बेच्ने यिनीहरू त्यो महाकालीको हो, सन्धि गर्ने यिनीहरू होइन, त्यो अनुमोदन गर्ने यिनीहरू होइन, पार्टी फोरेर पनि अनि त्यहाँ जनतालाई ठग्ने कुरा गर्ने त्यहाँ, अनि त्यसलाई नक्सामा चाहिँ चुच्चे नक्सामा के भयो त?
चर्चित हो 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 हो। त्यसपछि तपाईँलाई हेर्ने सोच परिवर्तन भएको हो आम नागरिकमा।
नेपाली जनताले पाए त हुन्न, पायो त नेपाली जनताले।
त्यसपछि तपाईँलाई हेर्ने सोच परिवर्तन भएको हो।
जो जनताको सोच परिवर्तन गर्ने
तपाईँले खाँटी राष्ट्रवादिताको कुरा उठाउनु भयो नि त्यतिखेर।
त्यो जनताको अधिकारको कुरा हो, सोच परिवर्तन हुनुपर्छ। किनभने यो यिनीहरूको झाँसापट्टिमा बसिराख्यो भने देश बन्दैन, त्यो मलाई थाहा छ के। यो नस्लवादीहरू, यो चिन्तन सोच राख्नेहरू, यो खास गरी क्यापिटलिजम कम्युनिजम विचारको आधारमा देश चलाएर कङ्गाल बनाउनेहरूको झाँसापट्टिमा बसेर देश बन्दैन, बन्दैन।
बन्दैन, देश बन्दै बन्दैन, देश बन्दैन, देश बन्छ, देश बन्छ।
त्यो त क्लियर हो। म भन्छु एकछिनमा, म यो यसरी बन्दैन, त्यो म भन्छु, अहिले भन्छु,
कसरी बन्छ? बनाउनु त पर्नेछ हामीले।
त्यो म भन्छु। यो त म अघि भने नि, म त त्यसै राष्ट्रिय मुक्ति क्रान्तिमा आएकै होइन नि त। म त सबै 35 वर्षको अनुभव बोकेर त्यहाँबाट त्यो प्रयासबाट सम्भव नभएर प्रयास एकल प्रयास भयो कि एकल मधेसीले प्रयास गर्यो त्यो भएन, सम्भव भएन। अब सबै मिलेर प्रयास गरेपछि ताकत बन्छ कि अनि यो देशले परिवर्तन पाउँछ कि। राष्ट्रिय मुक्ति क्रान्ति भनेको परिवर्तनको लागि गरिएको के, यो परिवर्तन भनेको यो देशलाई एकलबाट बहुल राष्ट्रिय राज्यमा लैजानलाई, नेपाल सबै नेपालीको लागि बनाइदिनलाई यो राष्ट्रिय मुक्ति क्रान्तिको के अरे प्रारम्भ गरिएको हो। यो निर्माण प्रक्रियामा गएको छ, पार्टी निर्माण प्रक्रियामा गएको छ। केही दिनपछि हामी राज्यलाई अल्टिमेटम दिन्छौँ, हामी यो देश सबैको लागि बनाइदेऊ, नेपाल सबै नेपालीको लागि बनाऊ र यो बहुल राष्ट्रिय राज्यको के अरे मान्यताको आधारमा यो देशको शासन संविधान बनाऊ, चलाऊ।
ए पछि केही दिनपछि तपाईँहरू केपी ओलीलाई थेर दिँदै हुनुहुन्छ।
केपी ओली यो राज्यलाई हामी भन्छौँ, केपी ओली त के हो, राज्यलाई हामी भन्छौँ यो संविधानको पुनर्लेखन गर र बहुल राष्ट्रिय राज्यको मान्यताको आधारमा संविधान बनाऊ। संविधान मूल कानुन हो, संविधान नै जर हो के। त्यहाँ सबै जब बहुल राष्ट्रिय राज्यको मान्यताको आधारमा संविधान बनाइन्छ अनि त्यहाँ सबै भाषा, सबै संस्कृति, सबै वेशभूषाले मान्यता पाउँछ, राज्य सञ्चालनमा सबैको प्रतिनिधित्व हुन्छ र सोही अनुसार चाहिँ शासन यो फेडरलिजम
ए 72को संविधानमै ए खोन्दी हो।
यो यही संविधानमा पुनर्लेखन गरे पनि भयो, अर्को संविधान बनाए पनि भयो। यो संविधानले पुनर्लेखन यो केपी ओली प्रवृत्ति चाहिँ टालटुले संशोधन संशोधन कुरा गरिरहेको छ नि, यो त बैमानी, यो बैमानी केही पनि हुँदैन, त्यो त केही पनि हुँदैन।
संविधान संशोधन कुरा भइरहेछ नि त, के हुँदैन?
यो टालटुले यो पुरै संविधान पुनर्लेखन गर्नुपर्छ, गरेन भने 6वटा संविधान गयो, सातौँ संविधान कुन दिन यो समाप्त भयो भनेर सुन्नुहुन्छ तपाईँ, समाचारमा पढ्नुपर्छ तपाईँले। यो सातौँ संविधान पनि स्वाहा भनेर तपाईँले पढ्नुपर्छ के।
पछि मेरै पालामा त्यो समाचार पढ्नुपर्ने, मैले पढ्नुपर्ने अवस्था आउँछ।
यो त तुरन्त हुनेवाला छ, धेरै पहिले अभि हुनेवाला छ, अहिले गरेन भने यो 84सम्म कहाँ जान्छ? 84सम्म जाने त कुरै छैन। राष्ट्रिय मुक्ति क्रान्तिले 84सम्म जानै दिँदैन। यो मैले भन्दै थिएँ, जान्दैन, किनभने अब म भन्दैछु नेपाली जनताको शक्ति हो
ए राष्ट्रिय मुक्ति क्रान्तिले चौरासीसम्म जान दिँदैन। तपाईँसँग आफ्नै शक्तिले हो कि बाह्य शक्तिले हो? ए यहाँ त बाह्य शक्ति भन्छ नि फेरि एक थरी मान्छे त।
नेपाल सबै नेपाल। म त्यसमा आउँछु, म त्यसमा पनि आउँछु। यो जुन छ नि, म त्यसमा आउँछु।
यो बल कहाँबाट आयो राजेन्द्र महतोलाई भनिरहेछन् क्या।
हेर्नु, सब नेपाल सबै नेपालीको लागि बनाउने भनेको सबै नेपाली जनताको ताकत भनेपछि योभन्दा ठुलो ताकत चाहिँदै चाहिँदैन के? दुनियाँ चाहिँदैन, दुनियाँको सहयोग समर्थन चाहिन्छ नेपाललाई। तर नेपालमा परिवर्तनको लागि नेपाली जनताले खोजेको परिवर्तनको लागि नेपाली जनता काफी छ के, उसको ताकत काफी छ। त यो नेपाल सबै नेपालीको लागि बनाउनु पर्ने हो भनेपछि त्यो ताकत आफैमा पर्याप्त ताकत हो के, बाह्य शक्ति चाहिँदैन। यहाँ त यो कुर्सीमा बस्नलाई पो यिनीहरू बाह्य शक्ति कहाँ कहाँ पूजा गर्न जान्छ नि त।
जान्छन्।
यो त आफ्नो कुर्सीको लागि न, जनताको लागि थोरै जान्छ
त्यो जनतालाई थाहा छ।
हो। त मैले भन्न खोजेको भने हामी केही दिनमा यो पार्टी हामी पहिले आधिकारिकता निर्वाचन आयोगमा दिइसकेपछि कार्तिकको पहिलो सप्ताहमा हामीले औपचारिकता दिन्छौँ, के अरे रजिस्ट्रेसनमा निर्वाचन आयोगमा क्रान्ति नेपाल।
राष्ट्रिय मुक्ति क्रान्ति नेपाल।
यो पार्टी बनिसकेपछि यो पार्टीले आधिकारिक रूपमा राज्यलाई भन्छ तीनवटा कुरा, हामी तीनवटा कुराको लागि हामी
कति बुँदे भन्छ?
तीनवटा कुरा मुख्य रूपले, बुँदा धेरै हुन्छ, तीनवटा
माओवादीको 41 बुँदा थिए।
मुख्य रूपले हामी भन्छौँ यो देशलाई बहुलराष्ट्रिय राज्यको रूपमा बनाऊ, यो देशको संविधान पुनर्लेखन गर, गरेन भने यो संविधान फालिन्छ।
फालिन्छ।
अर्को कुरा हामी गर्छौँ के भन्छ भने सभ्यता र संस्कृतिको रक्षा हामीले गर्नुपर्छ। सभ्यता संस्कृति जोगिएन भने यहाँको पहिचान जोगिँदैन। यो क्यापिटलिजम कम्युनिजमको आधारमा चाहिँ शासन चल्दैन, फ्लप भइसक्यो। यो क्यापिटलिजम कम्युनिजम हुँदैन।
दोस्रो,
अब स्वदेशवाद आफ्नै
यो काङ्ग्रेस कम्युनिस्ट हुँदैन अब।
त्यसले त फ्लप भइसक्यो नि।
यो राजनीति फ्लप खाइसक्यो नेपालबाट।
क्यापिटल त्यो फ्लप दुनियाँमा फ्लप खाइरहेछ, नेपालमा कहाँ फ्लप? यो फाल्तु यो कम्युनिस्ट दुनियाँमा फ्लप भइसक्यो। यहाँ चाहिँ मार्क्स लेनिन माओ के के भनेको छ, के के भने ए के त्यो दुनियाँ छोड्नुहोस्।
श्रीलङ्कामा आउँदैछ,
अब यो त जनतालाई के अरे उल्टो सिल्टो पढाएर अब के गर्छु म, त्यसमा आउँछु फेरि।
दक्षिण एसियामा कम्युनिस्टहरू जुर्मुराउँदैछन्।
यो मैले के भने सभ्यता र संस्कृतिको जगमा हाम्रो यति सम्पन्न सभ्यता हो कि त्यहाँबाट हाम्रो सांस्कृतिक राष्ट्रवाद त्यहाँबाट आउने हो के, त्यो नेपाली स्वदेशवाद त्यहाँबाट आउने हो के, आफ्नै सभ्यता संस्कृतिबाट स्वदेशवाद ल्याउने।
यो दोस्रो। तेस्रो,
र त्यसको लागि सभ्यता संस्कृतिको रक्षा गर्नु पर्यो हामीले। यहाँ यो जुन सभ्यता हो, यो पूर्वीय सभ्यताको धरती हो, यो सनातन सभ्यताको धरती हो, यो वैदिक
भनेपछि तपाईँ पनि सनातन हिन्दू राज्य हुनुपर्छ भन्ने पक्षमा हो?
यो होइन। फेरि तपाईँ राज कहाँ तपाईँ पुर्याउनु भयो? यही यी कुराहरू नगर्नुहोस् के। म त्यो सभ्यता संस्कृतिबाट खालि हिन्दू मात्रै होइन नि, अरू पनि छ नि, बुद्ध छ, सब अरू धर्म पनि पर्छ नि त। त्यो धर्म त जनताले मान्ने कुरा हो। सभ्यता भनेको यो सभ्यता, यो धरती भनेको पूर्वीय सभ्यताको धरती हो के, सनातन यो त्यो धरती हो। त त्यो सभ्यता आफैमा सम्पन्न सभ्यता हो के। त्यहाँबाट स्वदेश के भन्छ यो सांस्कृतिक राष्ट्रवाद र त्यहाँ सभ्यता संस्कृतिबाट स्वदेशवाद चाहिँ के अरे उल्याउने, त्यहाँ त्यो आधारमा शासन प्रणाली अपनाउने। त्यसको फेरि व्याख्या ग्राम स्वराज्यहरू लगाएर हामी आफै त्यो चाहिँ पुराना जुन हाम्रो सभ्यता थियो, गाउँ कसरी चलिरहेको थियो, यो पुलिस थियो, अदालत थियो, थिएन नि।
फेरि
हाम्रो त गाउँमा मानजन निर्माण हुन्थ्यो के, त्यो गाउँमा समूहको जातीय मानजन निर्माण हुन्थ्यो, त्यसले फैसला गरिदियो भने त्यो समाज चलिरहेको थियो, एकदम मिलेर समाज गइरहेको थियो नि त।
21औं शताब्दीमा तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
त्यो नै फेरि अब यो आधुनिकताको नाउँमा विकास भइरहेछ, विनाश भइरहेछ। यो पश्चिमाहरूले सिकाइदिएको विकास र आधुनिकताको कुरा गर्ने त्यसैको विरुद्धमा त हो।
ए तपाईँ 21औं शताब्दीको यो आधुनिकताको विरोधी
यो नो 21 शताब्दीको फेरि तपाईँ कहाँ, अरे सबभन्दा सम्पन्न सभ्यता हो त्यो, त्यसलाई मेटाएर त्यो टाई सुट लाएर तपाईँ आफ्नो आफ्नो सभ्यता संस्कृति खोइ त, यो त तपाईँको सभ्यता हो, यो टाई सुट तपाईँको हो।
होइन?
अनि यसमा गर्व गर्ने तपाईँको बाबुबाजेले के लागेको थियो त्यसमा गर्व गर्नुहोस् न। तपाईँको गाउँमा कसरी गाउँ चलाएको थियो? अहिले अदालत न्याय दिइरहेको छ, त्यो अदालत न्याय दिइरहेको छ।
किन बेच हुन्छ?
हो, पहिला हाम्रो बाउ दादाले गरेको फैसलामा त्यस्तो थिएन र भन्थ्यो एकदम दुधका दुध पानीका पानी फैसला हुन्थ्यो के गाउँमा। भनेपछि त्यो चाहिँ कस्तो समाज थियो हाम्रो? त्यो समाज यो सभ्यता के भन्छ नि, यो विकासको नाउँमा, आधुनिकीकरणको नाउँमा, पश्चिमाकरणको नाउँमा यो सब बर्बाद भयो नि त। यो पश्चिमाकरणको यो धरती होइन त्यो, त्यसले त विकासको नाउँमा विनाश गर्यो, आधुनिकीकरणको नाउँमा नाङ्गो नाङ्गो पारिदियो के त। खैर त्यसमा फेरि छलफल बहस गरौँला।
गर्नुपर्छ, निरन्तर छलफल गर्नुपर्छ।
सभ्यता र संस्कृति, दोस्रो कुरा मैले भने सभ्यता र संस्कृतिको रक्षा गर्नुपर्छ नेपालीले है।
तेस्रो,
अनि तेस्रो भनेको सुशासन र समृद्धि। यो देश लुट्ने काम जुन भयो यो त यिनीहरू त लुटिरहन्छ।
अघि हामीले भन्यौँ नि 34 वर्ष 3300 काण्ड, केही बाँकी छैन यहाँ।
अब राइट, मुख्य एजेन्डा के भने, मुख्य सब यो सबैभन्दा मुख्य एजेन्डा के भने आर्थिक एजेन्डा हो। आर्थिक एजेन्डा भनेको यो देशको अवस्था किन यस्तो भयो? देश त कङ्गाल भयो नि त। यो देश त दुनियाँको, म पटक पटक भन्ने गरेको छु, दुनियाँको एकदम सम्पन्न राष्ट्र नेपाल हुनुपर्थ्यो। प्रकृतिले वरदान दिएछ तपाईँले यार। नेपाली जनता कस्तो सौभाग्यशाली जनता हो।
हिमाल, पहाड, तराई, मधेस,
हिमाल पहाड तराई त छँदैछ,
अनि
पैसा आउने यो चाहिँ दुनियाँबाट इम्पोर्ट गरेर नेपाल थोरै बच्ने हो, सम्पन्न हुने हो।
नागरिक बेचेको पैसाले मुलुक चलाइरहेछन् शासकहरूले।
अब बेच्न त नागरिक बेच्न लाग्यो भयो। अब त्यो चाहिँ
भुटानी शरणार्थी बनाएका अरे यिनीहरूले। अनि
हो त, त्यो त नागरिक बेचेर भ्रष्टाचार गरेको के, लुटेको देशलाई बदनाम गरेको। म अर्कै कुरा भन्दै थिएँ, देश
यो पनि भन्न छोड्नुहुन्न, यो पनि भन्न छोड्नु चाहिँ हुन्न।
नागरिक बेच्नेहरू
नागरिक बेच्नेहरू त यो के त्यो बेकारै हो, त्यो के त्यो उच्चारण गर्नु पनि बेकार हो। म अर्कै कुरा गर्दै, आर्थिक समृद्धिको कुरा गर्दै थिएँ। जब नेपाली जनता दुनियाँको सबभन्दा अमिर देशको नागरिक हुनुपर्ने सौभाग्य पाउनुपर्ने थियो, प्रकृतिले वरदान दिया थियो। यहाँ के भन्छ भने धेरै सेक्टर छ, तर म दुईवटा सेक्टरको माथि कुरा गर्छु। धेरै सेक्टर छ हाम्रो विकास गर्ने, तर दुईवटा सेक्टर जुन प्रकृतिले वरदान दिएको छ, त्यो प्रकृतिले दिएको वरदानलाई खालि यहाँका शासकले त्यो प्रयोग गरिदिएको भए नेपाली जनता यो हजारौँ हजार लाखौँ करोड चाहिँ विदेशमा गएर 50 डिग्री टेम्परेचरमा गएर चाहिँ त्यो
ज्यान फालेर परिवार पाल्नुपर्ने अवस्था आउनु पर्ने थिएन।
अवस्था हुने थिएन। र दिनका दिन सैकडौँ लास चाहिँ बक्सामा भरेर नेपालमा चाहिँ आउनुपर्ने अवस्था थिएन। नेपाल आफै दुनियाँको सम्पन्न राष्ट्र हुन्थ्यो।
त्यो दुईटा कुरा,
त्यो दुईवटा सेक्टर यदि प्रयोग गरिदिएको, त्यो प्रकृतिले दिएको वरदान एउटा पानी हो।
एउटा पानी।
त्यो पानी भनेको 83,000 मेगावाट भन्छ यहाँ, मेगावाट क्षमताहरू उत्पादन, त्यसको आधी पनि उत्पादन भइदिएको भए, 40,000 मात्रै उत्पादन गरेर हामी त्यसलाई बेचिदिएको भए पैसा राख्ने ठाउँ हुने थिएन नेपालमा। नेपाल अमेरिकाभन्दा पनि सम्पन्न राष्ट्र हुन्थ्यो र सारा दुनियाँका उद्योग धन्दा पनि आउँथ्यो, नेपाली जनता दुनियाँका सम्पन्न राष्ट्रका नागरिक हुन्थे नि त। तर त्यो पानी त सैकडौँ वर्षदेखि बगेर त गइरहेको छ नि गङ्गामा त, त्यो वाटर डलर व्हाइट गोल्ड चाहिँ त्यो बर्बाद भइरहेको छ नि, त्यो त बचत भएन हाम्रो। तर त्यो चाहिँ गरेको भए यही मल्टी पार्टी डेमोक्रेसीमा राजा महाराजाले गरेन, राणाले गरेन, 35 वर्ष तेरो शासन थियो, त तिमी किन नगरेको त?
तर पनि
गेम चेन्जर प्रोजेक्टहरू थियो, 1-1 हजार मेगावाटको एउटा प्रोजेक्ट थियो, तर 35 वर्षमा त लटकाएर तिमी कस्तो राजनीति गर्यो? अनि सुरु गर्छ होइन यहाँ यो नस्लीय के भन्छ, नस्लीय पनि नभनौँ त नस्लीय छँदै हो, त्यो चाहिँ नेपाली जनताको राजनीति नै भएन।
कमिसन द्रव्य पिचासहरूले के गर्छन्?
यहाँको राष्ट्रवाद कस्तो राष्ट्रवाद भने यहाँको राष्ट्रवाद त्यो मैले भनेको छु कि अमेरिकन साम्राज्यवाद अनि आएर भारत विस्तारवाद अनि त्यसलाई भन्ने राष्ट्रवाद, यी कम्युनिस्टहरूको यो चाहिँ यो नीति सिद्धान्त आदर्श हो र त्यही आदर्शमा नेपाललाई डुबाइदियो।
भारतीय विस्तारवाद। आज त तपाईँले कम्युनिस्टहरूको छाला काट्नुभयो त।
त्यही त्यो किनभने देश बर्बाद गरेको त्यो कम्युनिस्टहरूले हो के। अमेरिकन साम्राज्यवाद भारत विस्तार भन्दा भन्दै त्यही राष्ट्रवाद हो, बिना राष्ट्रवादको देशै चल्दैन र त्यस्तो राष्ट्रवाद देश चल्छ कसरी? राष्ट्रवाद भनेको त नेपाललाई माया गर्ने, नेपालीलाई माया गर्ने, नेपालले समृद्धिको कुरा गर्ने नि राष्ट्रवाद हो। तर अरूलाई गाली गरेपछि राष्ट्रवादी भइन्छ भने कम्युनिस्टहरूले सिकाएको होइन, यो जनतालाई सिकाएको होइन।
काङ्ग्रेसले चाहिँ
काङ्ग्रेस पनि हो, त्यसको नकल गरे हो, तर काङ्ग्रेस कम हो। यिनीहरूले गरेपछि त्यो पनि कम्पिटिसन गरे हो क्या काङ्ग्रेसीहरूले पनि, त्यही बाटोमा हिँड्न खोज्या त्यो जनता
तर यो सिकाउने चाहिँ काङ्ग्रेस, खाने चाहिँ कम्युनिस्ट भन्छन् नि।
नै यो कम्युनिस्टहरूले गरेको वास्तवमा कम्युनिस्टको पतन यो देशमा हुन जरुरी भयो के, त्यो नभइकन देश सुध्रिँदैन नि, किनभने राष्ट्रवाद असली राष्ट्रवाद आउँदै आउँदैन नि।
हुन्छ। 64% जनसङ्ख्या छ, 64% जनसङ्ख्या छ वामपन्थीहरूको।
म एक मिनट मलाई क्लियर हुन दिनुहोस्।
ल भन्नुहोस् त।
यो चाहिँ यो जबसम्म राष्ट्रवाद नेपालमा आउँदैन नेपालको समृद्धि हुनै सक्दैन। र त्यो भनेको अमेरिकन साम्राज्य भारत विस्तारवाद भनेको राष्ट्रवाद, यो परिभाषालाई ब्रेक गर्नुपर्छ, तोड्नुपर्छ, हटाउनुपर्छ, कोल्याप्स गर्नुपर्छ।
अब कोल्याप्स गरिदिने,
नेपाल असंलग्न राष्ट्र हुनै सक्दैन। अब यो कुन शीत युद्ध हो अहिले? के को असंलग्न परराष्ट्रनीति? पहिले परराष्ट्रनीति फेर्नु पर्यो नेपालको परराष्ट्रनीति नै असंलग्न परराष्ट्रनीति चाहिँदै चाहिँदैन, संलग्न परराष्ट्रनीति चाहियो नेपालको।
परराष्ट्र नीति नै फेरिदिने, असंलग्न परराष्ट्र नीति फेर्ने। अब कसो संलग्न गर्ने त? कसको?
डङ्केको चोटमा अरे नेपालको समृद्धिको लागि संलग्न परराष्ट्रनीति चाहियो। देखो हेर्नुहोस्, दुनियाँको सबै राष्ट्रसँग हामी मित्रवत सम्बन्ध राख्नुपर्छ, एकदम विश्वसनीय सम्बन्ध राख्नुपर्छ। तर हाम्रो चाहिँ परराष्ट्र नीति चाहिँ संलग्न असंलग्न भन्नुहुन्न। संलग्न कस्तो भने यो देशको समृद्धिको लागि कोही न कोहीसँग हामीले विश्वसनीय सम्बन्ध, विशेष सम्बन्ध स्थापित गर्नुपर्छ। त्यो अमेरिकासँग गर्नुहोस्, चिनसँग गर्नुहोस्, भारतसँग गर्नुहोस्, यो तिनवटा शक्ति त हो। त यो देश नेचुरल भनेको वास्तवमा यो तिनवटा शक्ति मैले भने
देशको अस्तित्व सकिन्छ नि फेरि।
यो गरेन भने अस्तित्व सकिरहेछ, अस्तित्व सकिन्छ। यही त उल्टो पढाइ हो नस्लवादीहरूको, यो खोक्ला राष्ट्रवादीहरूको यही त उल्टो पढाइ हो। आज राम्रोसँग मलाई यो भन्न दिनुहोस्, देश सकिन्छ होइन, यो गरेन भने देश अब सकिनेवाला छ। त्यो देश कहाँ पुगिसक्यो? नेपाली जनताले नेपालमा बस्न नचाहेपछि देश रह्यो त? यही चिन्नी यहाँ त्यहाँ के भन्छ नि हाम्रै छिमेकीमा त्यो 50 रुपियाँ पाउँछ, यहाँ 110 रुपियाँ पाउँछ भनेपछि नेपाली जनताको के अवस्था हो? भनाइको मतलब राष्ट्र के को लागि हुन्छ यार? सकियो राष्ट्र। नेपाली जनताले आफ्नो आफ्नो पहिचान पनि नपाउने, अवस्था पनि नपाउने, बाँच्न पनि नपाउने, देश छोडेर भाग्नुपर्ने भने के हो त्यो देश? के मतलब हो त्यो? के नो नो पक्नुस् पक्नुस्, नो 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 सरी सरी, यो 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 चिरफार त गर्नुपर्छ तपाईँले।
देशै जिम्मा लाउन त मिल्दैन नि त फेरि। महतोज्यू, के तपाईँले के कुरा गर्दै हुन्छ आज? तपाईँले अलिक फरक कुरा गरिरहनु भएको छ है।
फरक कुरा म सत्य कुरा यही हो के मैले भने संलग्न असंलग्न परराष्ट्र नीति बदल्नुपर्छ, नेपालको संलग्न परराष्ट्र नीति बनाउनुपर्छ। अब संलग्न परराष्ट्र नीति भनेको कहाँ कोसँग बन्ने हो?
भारत र भुटान जस्तो?
फेरि तपाईँ कहाँ कहाँ परिवार, म जे भन्छु त्यो सुन्नुहोस्, तपाईँ आफ्नो कुरा नभन्नुहोस् न, मैले भनेको कुरा।
म जस्तै भन्न खोजिरहेको छु, जस्तै के त?
संलग्न परराष्ट्र नीति भनेको तपाईँ पढ्नुहोस्, सिङ्गापुर कसरी बन्यो? आजभन्दा 30 वर्ष पहिले सिङ्गापुर त बन्जर थियो नि, केही पनि थिएन। अनि कसरी बन्यो? यहाँको शासकले बुझ्नु परेन, नेपाली जनताले बुझ्नु परेन कसरी?
मैले पढाएको छु किताब, ली कोइनको किताब पढाएको छु मैले।
हो, तपाईँले पढ्नुभयो तर नेपाली जनता त्यसलाई प्रयोग गर्नु पर्यो नि, कसरी बन्यो, कसरी सिङ्गापुर बन्यो, कसरी मलेसिया बन्यो, कसरी कोरिया बन्यो। यो दुनियाँमा हामीभन्दा पनि गरिब रहेका राष्ट्रहरू यो 25-30 वर्षमा दुनियाँको अमिर राष्ट्र भए, कसरी भयो त? त्यो हेर्नु पर्यो नि। यहाँ नस्लवादी, यहाँ खोक्ला राष्ट्रवादी कुरा गरेर हुन्छ, देशलाई कङ्गाल बनाउने कुरा गर्नुहुन्छ, नेपाली जनताले भिखमङ्गा बनाउने कुरा गर्ने, यस्तो राष्ट्रवाद पैदा गर्ने। मैले भन्न खोजेको के भने कुनै दुनियाँसँग विश्व त्यो हेर्नु पर्यो, ती सिङ्गापुर कसरी गर्यो, मलेसिया कता के भन्छ यो कोरिया कसरी गर्यो, यिनीहरू जो जो हो मतलब कसरी कुनै न कुनै नीति अपनाए क्या, को कुनै हो मतलब संलग्न कुनै न कुनै सहयोग,
कुन चाहिँ शक्तिशाली राष्ट्रसँग मिलेर गऱ्यो भनेर भन्नुहोस् न। कोरिया अमेरिकनसँग छन्, जापानिज अमेरिकनसँग छ, बङ्गलादेश चाइनिजसँग छ।
कुनै न कुनै देशसँग विशेष सम्बन्ध राख्नुपर्छ, सहयोग लिनुपर्छ क्या।
कुन देश राष्ट्र ठिक होला त महतोज्यू? अमेरिका ठिक होला कि युरोपियन युनियन ठिक होला कि चिनियाहरू ठिक हुन्छन् कि भारतीय ठिक हुन्छन् कि?
यो अब के छ भने अब म भन्छु, म यो पनि भनिदिन्छु, म भन्छु, म एकदम यो पनि तपाईँ सोध्नु, म क्लियर भनिदिन्छु नि।
ल भन्नुहोस् त,
कस्तो छ भने नेचुरल कुरा गर्नुपर्छ, अननेचुरल कुरा गरेपछि हुँदैन। नेपालमा अननेचुरल कुरा भएर नेपाल बिग्रेको, यो दुईवटा अननेचुरल कुरा भइरहेछ।
के चाहिँ नेचुरल?
एउटा अननेचुरल कुरा नेपाल निर्माण जुन जगमा भयो त्यसलाई इन्कार गरियो। नेपाल जुन जगमा निर्माण भयो बहुल राष्ट्रिय राज्य थियो, एकल चलाउने प्रयास गर्यो, नेपाल बिग्रियो। नेपाल बहुल राष्ट्रिय राज्य थियो, यो अप्राकृतिक कुरा गरेर एकल चलाउने अननेचुरल।
त्यो हामीले बहस गऱ्यौँ। दोस्रो
दोस्रो अननेचुरल कुरा भनेको यो चाहिँ यो नेपालको जुन सम्बन्ध हो दुनियाँसँग के अरे सम्बन्ध छ, हाम्रो देशसँग सम्बन्ध छ, तर यो चाहिँ प्रकृतिले चाहिँ यो जुन भारतसँगको जुन सम्बन्ध हाम्रो बनाइदिया छ, यो सम्बन्ध प्राकृतिक सम्बन्ध हो के।
187वटा देशसँग छ I think, मेरो विचारमा।
यो चाहिँ नेपाल र भारतको जुन सम्बन्ध हो त्यो कुनै सरकारले कुनै व्यक्तिले त बनाएको होइन नि, प्रकृतिले बनाइदिएको हो। सिमाना हाम्रा हेरफेर हुँदै गयो विगतमा। हाम्रा नेपालका सिमाना कहाँसम्म थियो? काङ्ग्रादेखि किला, काङ्ग्रादेखि लिएर पटनादेखि लिएर कहाँ मतलब थियो नि त। त्यो बनाएको मतलब यो नेचुरली सम्बन्ध हो, भारत र नेपालको यो जनस्तरको सम्बन्ध नेचुरल सम्बन्ध हो। हाम्रा सबै पानी बगेर त्यही गइरहेको छ। हामी जुन बिजुली उत्पादनको कुरा गऱ्यौँ, पर्यटन र पानी, यो दुईवटा सेक्टर म अघि भनेको थिएँ नि, यो दुईवटा सेक्टर यस्तो सेक्टर हो जुन सेक्टरमा हामी लगानी गऱ्यो भने, लगानी गरायो भने यो दुईवटा सेक्टरले नेपाललाई समृद्धि बनाइदिन्छ।
तपाईँले घुमाउरो पालामा भारत भुटानको सम्बन्ध जस्तै हुनुपर्छ भन्न खोज्दै हुन्छ है।
म भारत फेरि नो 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 फेरि तपाईँ
पूर्व राजा ज्ञानेन्द्र शाह भारत भुटानमै छन्।
फेरि तपाईँ मेरो मैले भनिरहेको छु, मेरो कुरा सुन्ने तपाईँले।
ल ल ल भन्नुहोस् त।
तपाईँ आफ्नो भुटान बनाउने, श्रीलङ्का बनाउने, के के बनाउनुहोस् न, यही गरेर त देश बिग्रिया हो, यही चिन्तन स्वभाव देश बिग्रिया हो नि। तर म के भनिरहेको छु, म राष्ट्रिय मुक्ति क्रान्तिको नेताको हिसाबले नेपाल कसरी बनाउँछु मैले आगामी 10-15 वर्ष भित्रमा 40 बिलियन इकोनोमी नेपालको अहिले छ। 40 बिलियनलाई 500 बिलियन कसरी, 500 बिलियन कसरी पुर्याउने त्यो रणनीतिका साथ हामी अगाडि बढ्नुपर्छ मैले भने हो। आगामी 10-15 वर्षमा नेपाललाई 40बाट 500 बिलियन पुर्याउने, कसरी पुर्याउने? दुईवटा सेक्टर मात्रै प्रयोग गरे पनि त्यहाँ हामी चाहिँ 10-15 वर्षमा पुग्छौँ क्या।
भनेपछि भारतसँग के गर्ने?
त्यो
यो प्रश्न पार्नुहोस् त आज।
त्यही त म भन्दैछु यार, हामी बिजुली उत्पादन गर्ने भने हो, अनि बिजुली हवाई जहाजबाट कहाँ बेच्ने हो? त्यहाँ के भन्छ अमेरिका पठाउने हो कि चाइना पठाउने हो कि कहाँ पठाउने हो? बिजुली बेच्ने हो, बिजुली त जमिनबाट जान्छ। क्रेता र विक्रेता दुनियाँको लगानी नेपालमा बिजुलीको लागि आयो भने, हाइड्रोमा आयो भने त्यो त मार्केट हेर्छ नि त। त मार्केट भनेको भारत हो या भारत मार्फत हो के
भारत मार्फत हिजो मात्रै बङ्गलादेशसँग एउटा सम्झौता भएको छ बिजुली बेच्ने।
गयो नि त। हो त भारत या भारत मार्फत भनेको भनाइको मतलब त्यो नेचुरल कुरा हो के, यो प्राकृतिक कुरा हो। त पानीको दोहनको लागि, हाइड्रोको लागि विशेष सम्बन्ध भारतसँग हामीले के भन्छ गर्नुपर्छ, एउटा विश्वसनीय सम्बन्ध स्थापित गर्नुपर्छ कि यहाँ लगानी दुनियाँले लगानी गरोस् र त्यो मार्केट सुनिश्चित भयो त्यहाँ भारतमा भनेपछि त्यो चाहिँ 30, 40, 50 हजार कति उत्पादन गर्छ हामीले गर्न सक्ने भयो नि त। 10 वर्षमा कुनै पनि प्रोजेक्ट तयार हुन्छ नि त। त भनाइको मतलब जति उत्पादन भयो त्यो चाहिँ भारतमा
भनेपछि आर्थिक साझेदारी भारतसँग गर्नुपर्छ भन्ने तपाईँको शर्त र तर्क।
आर्थिक साझेदारी भारतसँग गर्नुपर्छ। र अर्को पर्यटन हो। 1.5 अरब जनसङ्ख्या भएको भारत 5% मात्रै पर्यटन आइदियो भने करोडौँ पर्यटक हुन्छ के। र चीन छिमेकी हो अर्को पर्यटन, सस्तो पर्यटन उनीहरूको लागि 3 अरब 20 को देश न हो यो। पर्यटनको विकास गर्यो भने पर्यटनकै पैसाले नेपाल चाहिँ सम्पन्न हुन्छ के
3 करोड नेपाली जनतालाई सुतेर खान पुग्छ।
हो। त यो चाहिँ यो दुईटै सेक्टरको लागि, यो दुईटै सेक्टरमा लगानी।
अरूसँग सम्बन्ध तोडेर भारतसँग मात्रै सम्बन्ध राख्ने?
नो नो नो, म सबभन्दा पहिले भने दुनियाँको सबै राष्ट्रसँग विश्वसनीय सम्बन्ध राख्नुपर्छ। तर विशेष सम्बन्ध भनेको, आर्थिक सम्बन्ध भनेको एउटासँग नराखिकन सुखै छैन। असंलग्न अब छोडौँ, संलग्न भनेको प्राकृतिक सम्बन्ध भनेको भारत बाहेक अर्को हुन सक्दैन के। यो सत्य कुरा हो। यो चाहिँ अमेरिकन साम्राज्यवाद, भारत विस्तारवाद नारा लाउनेहरूले यो देशको चाहिँ अवस्था बिगारेको हो। त्यो अवस्थालाई ब्रेक गर्नुको मतलब यही अवस्था स्थापित हुने हो के। त त्यो चाहिँ भयो भने आगामी 10-15 वर्षमा नेपाल दुनियाँको सम्पन्न राष्ट्र हुनबाट कसैले रोक्नै सक्दैन। तर यसको लागि हिम्मत गर्नुपर्छ, यसको लागि भन्न सक्नुपर्छ। यो चाहिँ नेपालको हाम्रो के भन्छ नीति, विदेश नीति हामी त्यो अनुसार बनाउनुपर्छ कि हामी नेपाललाई एक मिनट
अब मान्छेले के बुझ्ने भयो भने राजेन्द्र महतो पनि पटेल नीतिमा रहेछ भनेर बुझ्ने भयो। अब
नेपाल भनेको एक्सपोर्टर बन्ने हो के, इम्पोर्टर भने नेपाल बन्दैन।
निष्कर्ष
एक्सपोर्टर, बिजुली एक्सपोर्टर र पर्यटन एक्सपोर्टर दुईवटाको निर्यातकर्ता बन्नु पर्यो के। अनि
ठ्याक्कै अन्तिममा छु, यति गऱ्यो भने मुलुक बन्छ, तपाईँ हाम्रै पालामा बन्छ।
यो त मतलब यो पालामा होइन, 15 वर्षमा नेपाल दुनियाँको सम्पन्न राष्ट्र हुन्छ, 15 वर्षमा।
म फेरि निरन्तर छलफल तपाईँसँग गर्छु। आजलाई भने समय सकिया छ, फेरि पनि समय निर्धारित समयभन्दा पनि बढी भइसकेको छ, फेरि पनि तपाईँसँग छलफल गर्छु।
ल thank you,
दुईवटा विषयमा तपाईँले स्पष्ट पार्ने प्रयास गर्नुभयो। यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद।
आज हामीले विशेष गरी अहिलेको समसामयिक राजनीति विषय र मुलुकको अहिलेको अवस्थामा जुन खालको चिन्ताजनक अवस्था छ मुलुकको र मुलुकप्रति जसरी आम मानिसको निराशा छ त्यसमै केन्द्रित रहेर कसरी निकास दिन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति क्रान्ति नेपालका अध्यक्ष पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतो। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट आउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।